नमस्कार सम्पूर्ण मित्रवर्गहरू। भदौको महिना विशेष गरेर सूर्यले राशि परिवर्तन गरे पश्चातै यी चारवटा राशिहरूको निमित्त भने केही अप्ठ्यारो स्थिति नआउला पनि भनेर भन्न सकिँदैन, जसको कारणले गर्दा तपाईको नाम मान प्रतिष्ठा केही धनहरू नाशहरू रहने, सञ्चित नाशसँगै सञ्चित मानहरू पनि नाश हुने योगहरू बनेको छ। यस्तो पनि हुन्छ र भनेर पनि भन्न सक्नुहुन्छ, अवश्यमेव हुने गर्दछ। जसरी सफलता प्राप्तिमा ग्रहको हात रहने गर्दछ भने असफलतामा पनि अवश्यमेव ग्रहको हात रहने गर्दछ। जब ग्रहको कृपा जबसम्म रहँदैन, ग्रहको शुभ फल जबसम्म रहँदैन, वृक्षको पात पनि हल्लिन सक्दैन। जब जसले बुझेको छ, जसले यसमा सत्यतामा विचार गर्दछ, सत्य हो भनेर जसले यसमा जुन विश्वास लिन्छ, तब उसैलाई मात्रै ज्ञात हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी चारवटा सम्भावित राशिहरू यिनीहरूमा धनको क्षेत्रहरूमा विशेष विशेष प्रभाव यिनीहरूमा रहनेछ, अथवा धनहरू नाश भएर जाने कि मुद्दा मामिलाहरू भएर पनि धनहरू नाश हुने, केही शरीरहरूमा चोटपटक लागेर पनि नाश हुने र कोही घर परिवारहरूमा सदस्यहरू अथवा लामो समयसम्म दीर्घ रोगहरू लागेर पनि केही धन पैसाहरूको पनि हानिको योगहरू बनेको छ मित्रवर्ग। तिनै सम्भावित चारवटा राशिहरू कुन कुन रहेका छन् तिनै विषयहरूमा हामी चर्चा आजको प्रस्तुतिमा गर्नेछौँ। तपाई स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला र भगवानको कृपाले स्वस्थ, व्यस्त र अनि आनन्दित रहनुहोला, यही नै कामना गर्दै अब हामी ढिला नगरेर तपाईहरूलाई राशि कुन कुन रहेका छन् त भदौ महिनामा आर्थिक सङ्कट प्रदान हुने, अशुभ फल प्रदान गर्ने कुन कुन राशि हुन् त ती राशिलाई सुरु गर्नुभन्दा पहिले तपाई यो आध्यात्म ज्योतिष च्यानल अन्तर्गत प्रसारित कार्यक्रम आध्यात्म ज्योतिष जुन राशिफल सुन्दै हुनुहुन्छ र यो आध्यात्म ज्योतिषलाई पनि तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला। र तपाईले हामीले बनाएका प्रस्तुतिहरू र पस्केका ज्ञानमूलक सन्देशमूलक भिडियोहरू कस्तो लाग्दछ त तपाईले सुझाव, सल्लाह र प्रतिक्रिया पनि अवश्यमेव दिन नभुल्नुहोला। र यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। अब हामी ढिला नगरी हामी विषयवस्तुतिर नै जानेछौँ। जुन आर्थिक सङ्कट प्रदान गर्ने चारैतिरहरूबाट समस्या समस्याले घेरिएको पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई माननाश रोग भयम भन्ने फल प्राप्त भएको छ। माननाश भन्नुको अर्थ तपाई समाजमा एउटा सबै व्यक्तिहरूले मन पराउने व्यक्ति हुनुहुन्थ्यो, तपाई एउटा आदर्शका कुरा गर्नुहुन्थ्यो, समाजलाई एक रूपता बनाएर अगाडि बढाउनको लागि सबै मिलेर अगाडि बढ्नुपर्छ, मानहरू हाम्रो नाश हुनु हुँदैन, समाजमा भएको समस्याहरूलाई समाधान समाजबाट नै गर्नुपर्दछ भन्ने एउटा भाव भएको उच्च विचारधारा भएको व्यक्ति तपाई हुनुहुन्थ्यो। तर अब त्यो स्थान तपाई रहन सक्नुहुँदैन। भन्नुको मतलब तपाई ठूलो पोस्टमा जागिर खानुभएको थियो, ठूलो सम्मान, एउटा सम्मान प्राप्त गर्ने एउटा पदमा हुनुहुन्थ्यो भने तपाईको पदहरू पनि च्युत हुन सक्छ भन्न खोजिएको कुरा हो। र साथसाथै धननाश भन्ने कुराहरू पनि रहेको छ। हो, तपाई ठूलो पदमा व्यक्ति हुनुहुन्थ्यो, बस्नुभएको थियो, आफ्नो कार्यभार, आफूमा कार्य आएको जुन समस्याहरू थियो, व्यक्तिहरूका समस्यालाई समाधान गर्नुभएको थियो, त्यसबाट पनि तपाईले राम्रो इन्कमहरू, राम्रो आम्दानी अवश्यमा गर्नुभएको थियो। तर तपाईले त्यो स्थानबाट जब च्युत भएर तल्लो स्थानमा आउनुहुन्छ तब तपाईलाई धनको पनि केही कमी र मान सम्मानमा पनि कमी अवश्यमेव हुन्छ। त्यस्तै गरेर वृष राशिलाई पनि भदौको महिनामा यस्तै यस्तै फलले मिश्रित फलहरू प्राप्त भइरहेको छ। त्यसै कारणले गर्दा तपाईले कुनै पनि कार्य रिक्स लिएर कार्यहरू नगर्नुहोस्। जुन पहिलेदेखि चलिरहेको छ त्यही अनुरूप त्यो कार्यलाई अगाडि बढाउँदै जानुहोस्, तब मात्रै सफल बन्न सक्नुहुनेछ। क्षणिक सुखहरू प्राप्ति होला, तर दीर्घ समयसम्म तपाईले त्यहाँबाट सुखहरू प्राप्त गर्न सक्नुहुँदैन। अब विचार गरौँ हामी दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि शुभ फलहरू प्राप्तिको योगहरू बनेको छैन, जसलाई स्थान नाश पन्था, तपाईको व्यर्थको भ्रमण हुने योग बन्दछ। कि कार्यको लागि जानुहुन्छ तर त्यो कार्य बन्दैन, तपाईको वृथाटन अथवा कुनै उद्देश्य रहित कार्यरहित यात्रा रहन सक्छ। त्यसै कारणले गर्दा जबसम्म कार्य पूर्ण हुन्छ भन्नमा तपाई विश्वस्त अथवा भित्री मनदेखि नै म परिपक्व छु अथवा मेरो कार्य पूर्ण हुन्छ भन्ने शब्दहरू गुन्जिँदैन, तबसम्म तपाई यात्रामा नयाँ कार्यहरूमा अगाडि नबढ्नुहोस्। व्यापार व्यवसाय उद्योग धन्दाहरू पनि यो समयमा चलाउनको लागि त्यति उपयुक्त पनि मानिएको छैन। त्यसबाट पनि तपाईहरूले लाभहरू प्राप्ति गर्ने योगहरू बनेको छैन सिंह राशि भएका व्यक्तिलाई। र धननाश, माननाश, सम्माननाश भनेपछि तपाईमा अलिकति केही नराम्रा आरोपहरू, आक्षेपहरू पनि लाग्न सक्दछन्। त्यसैले तपाई अलिकति सावधानी भने अवश्यमेव जीवनहरूमा रहनुपर्ने हो। चाहे आचरण होस्, चाहे बोल्ने कला होस्, चाहे गर्ने सिप होस्, सबै कुरामा एउटा विचार पुर्याएर तपाई अगाडि बढ्नुभयो भने यस्ता हुने सम्भावित घटना, हुने सम्भावित धननाश, हुने सम्भावित दुर्घटनाबाट अवश्यमेव बच्न सक्नुहुनेछ। अब विचार गरौँ, तेस्रो राशि रहेको छ अशुभ फल प्रदान गर्ने जुन राशि रहेको छ मकर राशि। यदि तपाईको मकर राशि हो भने तपाईमा रोगले छोड्ने योगहरू बनेको छैन, रोगको भय हुने योगहरू बनेको छ, जसको कारणले गर्दा शत्रुहरू बलिया भएर जानेछन्। आफ्ना आफन्तीहरू, आफ्ना व्यक्तिहरू एकदम उनीहरू क्रूरताकोपन, जुन आफ्ना आफन्तहरूबाट पनि, आफ्ना दाजुभाइहरू, इष्टमित्रहरूबाट पनि तपाई एक्लोपनको महसुस अवश्यमेव गर्न सक्नुहुनेछ। जब जुन व्यक्तिलाई सङ्कट आउने गर्दछ, जसलाई जुन व्यक्तिको खाँचो पर्दछ, तब त्यसै बेला कुनै पनि व्यक्ति त्यो समस्यालाई समाधान गर्नको लागि, त्यो दुःखलाई आफ्नो हृदयमा राख्नको लागि कहिले पनि आउने हुँदैन। त्यसै कारणले गर्दा जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि रोगको भय अथवा रोगार्ती भयम, रोग पनि शरीरमा उब्जिने योगहरू, रोगहरू नयाँ रोगहरू बन्ने अथवा नयाँ रोगहरू शरीरहरूमा उत्पत्ति हुने र पछि गएर त्यसले जीवनहरूमा ठूलो प्रभाव पार्ने योगहरू पनि बन्ने योगहरू बनेको छ मित्रवर्गहरू मकर राशि भएका व्यक्तिहरूको निमित्त। र भए कुनै नयाँ ठाउँहरूमा जानुभएको छ, नदेखेको व्यक्तिलाई देख्नुभयो अथवा नदेखेका बस्ता जस्ता जस्ता कुराहरू सपनामा पनि नराम्रा प्रकारका अलि भयभीत बनाउने, त्रास पुर्याउने खालका सपनाहरू देख्नुभयो, मन हतारियो, आत्तियो, अनि त्यसै कारणले गर्दाखेरि पनि जीवनहरूमा सफल बन्न सकिँदैन। कुनै लक्ष्यलाई प्राप्ति गर्नको लागि संयम रहेर एकदम विचार पुर्याएर जब कार्य हुने गर्दछ भने त्यसले जीवनहरूमा सफलता अवश्य दिने गर्दछ। त्यसैले कार्य गर्नुभन्दा पहिले धेरै सोचेर विचारेर कार्यहरू गर्नु नै अति उत्तम नै रहने गर्दछ। अब अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई केही समयदेखि यता शनिको साढे सातीले नै पीडित गरिरहेको अवस्थामा पनि रहेको छ र साथसाथै सूर्यदेवले पनि तपाईलाई गमने धनहानि अथवा धन पैसाहरू आगमन नभएर गमन अथवा खर्चैतिरहरूमा पनि वृद्धि भएर जाने योगहरू बनेको छ। त्यसैले भगवान विष्णुको नामलाई तपाईले अवश्य जप्ने र ओम सम शनिश्चराय नमः शनिदेवको पनि अथवा शनि मन्त्रको पनि अवश्यमेव जपहरू गरेर पनि तपाईले जुन शनिबाट प्राप्त भएको र सूर्यबाट प्राप्त भएको नकारात्मक ऊर्जाहरूलाई नाश गरेर सकारात्मक ऊर्जाहरूमा पनि परिणत गर्न सक्नुहुन्छ मित्रवर्गहरू। त्यसैले गर्दा आज मैले तपाईहरूलाई भदौको महिना सूर्य नारायणको कृपा प्राप्ति नहुने अथवा आर्थिक सङ्कट निम्तिन सक्ने, आफ्नो मान सम्मान हानि हुन सक्ने, धनको हानि हुन सक्ने सम्भावित चारवटा राशिहरूलाई मैले प्रस्तुत गरेँ र हाम्रो अर्को प्रस्तुतिमा रहनेछ केही लाभ र केही हानि प्रदान गर्ने राशिहरूको बारेमा प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।